चाहिँ वाइफाईसँग कनेक्टेड भएर अब जहाँसुकै घर बाहिर जहाँ गए पनि हजुरले चाहिँ वाइफाईसँग नै कनेक्टेड हुनुभयो भने चाहिँ अब घरमा कस्तो गतिविधि चलिरहेछ भनेर चाहिँ अब एनालाइज गर्न सक्नुहुन्छ।
हजुर, सबै रेकर्ड भयो है।
र त्यो लास्टमा छ हाम्रो यो न्यू कन्सेप्ट हो, यो पिजो इलेक्ट्रिक सिस्टम हो। यसमा चाहिँ हामी अहिले जब हामी हिँडिरहेछौँ, मुभमेन्ट गरिरहेछौँ, अब मान्छेहरू हिँडिरहनु भएको छ, जुन प्रेसर इनर्जी लाग्छ नि त्यसलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ र त्यसलाई चाहिँ ब्याट्रीमा स्टोर गरेर चाहिँ राति डिफ्रेन्ट इलेक्ट्रिक अप्लायन्सेसहरू चाहिँ रन गर्न सक्नुहुन्छ।
हो
अब इक्जाम्पलमा अब हामीले दिउँसभर हिँडेको गाडीले जुन प्रेसर लाउँछ नि, राति चाहिँ स्ट्रिट ल्याम्पहरू चाहिँ बाल्न सक्छ।
हो,
हजुर हस्।
Thank you. यहाँ भान्सा चाहिँ खालि जहिले खाने कुरामा मात्र। ए के के हो यो खानेको आइटमहरू?
नेवारी सेट हो।
ए माछा, अन्डा।
फोटो त राम्रो आइरहेको छ मेरो।
यता आयो smart house.
Smart house, digital house, automatic house.
यो चाहिँ के हो यो स्मार्ट हाउस भनेको?
यो चाहिँ एउटा मोडर्न लिभिङ इन्भाइरोमेन्ट हो, इक्विपाइड विथ एडभान्स टेक्नोलोजी, जसको कारण चाहिँ हाम्रो लाइफमा कम्फर्टेबिलिटी, प्रोडक्टिभिटी, एफिसियन्सी र एनएस लेभल अफ सेक्युरिटी प्राप्त गर्न सक्छौँ। यसमा चाहिँ हामीले फुल्ली अटोमेटिक कम्पोनेन्टहरू युज गरेका छौँ, जस्तो वाटर सेन्सर, यसले चाहिँ पानी भर्यो भने अलर्ट गर्ने र अटोमेटिकली अफ हुने गर्दछ। अर्को हामीले युज गरेको सिस्टम भनेको चाहिँ रडार सिस्टम हो। यो चाहिँ सेक्युरिटी पर्पजको लागि हो। अहिले एकछिन ल्यापटप चार्ज हुँदैछ, म चार्ज भएछ हजुरलाई देखाइदिन्छु। यसले चाहिँ पुरै घुमेर कुन अब्जेक्ट कतिमा छ, कति एङ्गलमा छ, सबै देखाइने डिटेक्ट गर्छ होइन।
ए
अनयुजुअल मुभमेन्ट भयो भने डिटेक्ट गरिन्छ, घरको सेफ्टीको लागि हो। अर्को हामीले युज गरेको कम्पोनेन्ट भनेको चाहिँ स्मोक सेन्सर हो। हजुरहरूलाई थाहा नै छ नेपालको कन्टेक्समा आग लागि भएर कति कति क्षति भएर छ नि।
हजुर हजुर,
रिसेन्टली वसुन्धरामा नि ग्यास पड्केर के भयो नि, हामीले चाहिँ त्यसलाई उ गरेर फोकस गरेर एउटा स्मोक सेन्सर बनाएको छ, जसले चाहिँ स्मोक डिटेक्ट गर्छ।
हो
यो त प्रोटोटाइप भयो, रियल घरमा चाहिँ कोडिङ सोडिङ गरेर सिधै फायर ब्रिगेडलाई कल गरेर नि गर्नु मिल्छ। अर्को हामीले युज गरेको भने चाहिँ एलडिआर हो। यसलाई चाहिँ लाइट डिटेक्टर रेजिस्टर भन्छ। यो चाहिँ अमाउन्ट अफ लाइट जति हुन्छ नि त्यसको आधारमा काम गर्छ। अहिले लाइटको अमाउन्ट धेरै छ नि, त्यही भएर बत्ती बलेको छैन, हेर्नु त बत्ती बलेको छैन, मैले अँध्यारो पारिदिन्छु बत्ती बल्छ।
अँ,
हामीले चाहिँ यहाँको त्यस्तो फ्यान्सी सिस्टम केही राखेको छैन कि, एकदम सिम्पल बनाउनु खोजेको छौँ। प्र्याक्टिकल युज हुनु पऱ्यो नि त होइन। प्रोजेक्टमा चाहिँ बनाएर के हुने, जे मलाई चाहिँ हेलिकप्टर बनाउने ल्याउने घरमा कामै लाग्दैन के काम होइन।
हो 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 हो, कामै लाग्दैन।
प्र्याक्टिकल युजसँगै सिम्पल बनाएका छौँ।
उम्,
अर्को चाहिँ हामी सबैलाई गार्डनिङ गर्न सबैलाई मनपर्छ है, तर मान्छेको लागि बिजी भएको हुनाले हामीले गार्डनिङ गर्न मिल्दैन कि। हामीले चाहिँ त्यसलाई नै फोकस गरेर यस्तो सिस्टम बनाएको छ जसले चाहिँ मोइस्चर डिटेक्ट गर्छ र चाहिने अमाउन्टहरू, वाटर हुन्छ नि, वाटरको अमाउन्ट र फर्टिलाइजर सबै आफै दिने गर्छ कि।
उम्, उम्,
अहिले मोइस्चर लो छ होइन, वाटर पम्प अन भइरहेको छ, त्यसले वाटर पम्पले पानी दिइरहेको छ।
हजुर,
मैले पानी हालिदियो भने वाटर पम्प अफ हुन्छ, यो आफै अनि हुन्छ।
हाई देखायो।
हाई देखायो। यसले रिक्वायर्ड पानी कति चाहिन्छ, फर्टिलाइजर चाहिन्छ, सबै गरिन्छ। यही हो हाम्रो automatic house.
Thank you. यो चाहिँ के पिज्जा बनाउने हो?
पिज्जा यो चाहिँ पिज्जा बन्नुभन्दा अगाडि युज हुने त्यो चिकन चाहिँ कसरी बन्छ भन्ने कुरा हो।
ए
यसमा चाहिँ हामीले के गरेको छौँ, सुरुमा चाहिँ यो प्रोजेक्टको नाम चाहिँ इन्क्युबेटर हो।
हजुर,
यसको काम चाहिँ के हुन्छ भने अब मदर हेनले जुन ले गरेको अन्डा हुन्छ त्यसबाट निकाल्ने बच्चाहरू चाहिँ काहीँ काहीँ डिफेक्ट भइरहेको हुन्छ।
अँ अँ
त्यो त्यतिखेर निकाल्ने अन्डा पनि म्याक्सिमममा 6देखि 7वटा बच्चा निकाल्छ। त्यसो गर्दाखेरि चाहिँ अब बिजनेस लाइनमा वर्क गर्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भने गाह्रो पर्छ, अब धेरै अन्डाहरूबाट बच्चा निकाल्न गाह्रो परिरहेको हुन्छ।
अँ अँ अँ,
त्यसको लागि चाहिँ हामीले इन्क्युबेटर बनाएको छौँ। यसको काम चाहिँ मदर हेन बिना चाहिँ कसरी एक फर्टिलाइज एगबाट कसरी बच्चा निकाल्न सकिन्छ भन्ने कुरा देखाएको छौँ। यहाँनिर चाहिँ हामीले दुईवटा फिलामेन्ट बल्बहरू युज गरेका छौँ। यसको काम चाहिँ 90% हिट जेनेरेट गर्ने अनि 10% चाहिँ लाइट जेनेरेट गर्ने हो। अब यसले जुन जेनेरेट गरेको हिट छ त्यो चाहिँ एगको चारैतिर पुगोस् भनेर चाहिँ हामीले एउटा एसी मोटर राखेको छौँ, जसले चाहिँ एगलाई यताउता घुमाइराखेको हुन्छ। अनि यहाँ तल एउटा ट्रे छ, ट्रेमा चाहिँ वाटर राखेको छौँ, जसले चाहिँ यहाँभित्र चाहिँ ह्युमिडिटी लेभललाई चाहिँ मेन्टेन गरिराखेको हुन्छ।
हजुर, अँ,
अब यहाँनिरको रिडिङ चाहिँ हामीले यता डिस्प्लेमा देखाएको छौँ।
उम्,
यसको काम चाहिँ अब अटोमेटिक आर्टिफिसियल वेमा चाहिँ बच्चा चाहिँ कसरी निकाल्न सकिन्छ फर्टिलाइज एगबाट भन्ने कुरा हो।
कम्पोनेन्टहरू युज भएको चाहिँ वाटर
केही क्वेसन छ होला?
यो चाहिँ त्रिपुमाली सैनिक महाविद्यालयको रहेछ।
सेन्सर छ। वाटर सेन्सर चाहिँ पानी भयो भने अलर्ट गर्ने र अटोमेटिक अफ हुने गर्छ। सेन्सरले चाहिँ हाम्रो
Thank you.
समस्यालाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न अथवा समस्या कम गर्नको लागि यो सिस्टम तयार गरेका छौँ, एउटा डेमो तयार गरेका छौँ।
नेपालको कन्टेक्समा एकदम राम्रो
अनि यस सिस्टमले चाहिँ हामीले जस्तै अब कुनै बेलामा कुनै कारणवश यो दुइटा जस्तै अब हाम्रो लाइभ र न्युट्रल वायरहरू चाहिँ यसरी कनेक्टेड भयो भने यहाँ सर्ट सर्किट हुन्छ।
मेन रिजन भनेको चाहिँ मान्छे त एब्सेन्ट हुन्छ नि, घरमा मान्छे नहुँदा के सबै काम आफै गर्नु योमा के मान्छे लिँदै छैन, मेन अटोमेटिक
त्यस्तो बेलामा चाहिँ अब लाइन आइरहेको बेला सर्ट सर्किट भएर आग लागि हुने समस्या अझ तल झऱ्यो भने त्यहाँ सिटीहरूमा नि सिटी होम अनि त्यसपछि फ्याक्ट्रीहरूमा नै असर गर्ने भएकाले अनि यो इन्टररियाक्ट हुने बित्तिकै अटो अफ हुन्छ।
जहाँ गयो नि भयो, आफ्नै काम
यसरी अटो कट हुन्छ, जसले गर्दाखेरि सर्ट सर्किटबाट भने आग लागि हुने समस्या आउँछ। र
यतातिर के रहेछ? यो त मन्डी बजार जस्तो। हवन कण्ठ। नमस्ते।
यो प्रोजेक्ट चाहिँ हाम्रो हवन कुण्ड हो होइन। यसलाई चाहिँ हामीले मेन बनाउनुको रिजन भनेको चाहिँ अहिलेको मोडर्न म्याथलाई चाहिँ हामीले वेदिक म्याथसँग जोड्न खोजेको है।
हजुर।
अनि यो हाम्रो एउटा मन्त्र रहेको छ होइन, यो चाहिँ महादेवको मन्त्र भनिन्छ होइन। अनि यसमा जुन यो शब्द देखिरहनु भएको छ त्रिकालाग्नि काल है, यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि महादेवले चाहिँ तिनवटा काल हेर्न सक्छ होइन, भूतकाल, वर्तमानकाल र भविष्यकाल। अनि यही तिनटै काललाई चाहिँ डिनोट गरेर चाहिँ हामीले यो तिनवटा क्षितिहरू बनाएको हो होइन।
भविष्यका।
यिनीहरू तिनटैले चाहिँ अब एउटा काललाई बुझाउने गर्छ होइन। एउटा क्रियापत्याग्निले चाहिँ वर्तमानलाई बुझाउँछ भने दक्षिणाग्निले भूतकाललाई बुझाउँछ। अनि यो अव्याग्निले चाहिँ भविष्यकाल बुझाउने गर्छ होइन। अनि हाम्रो यो मेन रिजन, यो हवन कुण्डको मेन रिजन भनेको चाहिँ यिनीहरू तिनटै है फरक फरक आकारको भए पनि उनीहरूको एरिया चाहिँ सेम छ, यिनीहरूको एरिया सेम छैन।
अँ
तर पहिलाकोमा चाहिँ अब पहिलाको वेदिक संस्कृतितिर हेर्ने हो भने चाहिँ पहिला म्याथै थिएन नि त। अनि यो कसरी त्यही पनि एरिया कसरी सेम भए भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो यहाँ मन्त्रहरू छ होइन। आर्यभट्टियाले चाहिँ अब यो सर्कमफेरेन्स कसरी निकाल्ने भनेर चाहिँ हाम्रो यो माथिको यो मन्त्र जुन यो मन्त्रले चाहिँ हाम्रो पहिले प्रुभ गरिसक्यो होइन। अहिलेको मोडर्न म्याथ भन्दा नि अगाडि नै प्रुभ भइसक्यो भन्ने कुरा छ होइन। त्यसै गरी विभिन्न मन्त्रहरू पनि छ होइन। यसले गर्दा चाहिँ कसरी यो एरियाहरू एउटै हुन गयो भनेर पनि छ। अनि पाइथागोरस थ्योरम पनि अब अहिले धेरै युज गर्ने, धेरै सुनिने गर्छ होइन, हामीलाई धेरै पढाउँछ। अनि खासमा भन्ने हो भने चाहिँ पाइथागोरस थ्योरम पनि पहिले प्रुभ भइसकेको थियो होइन। यजुर्वेदमा चाहिँ त्यसको 12 श्लोकमा चाहिँ यसको यो मन्त्रले चाहिँ पहिले हाम्रो यो कसरी पाइथागोरस थ्योरम आयो भनेर चाहिँ प्रुभ गरिसक्यो होइन।
चाहिँ 300 वर्ष अगाडि नै प्रुभ भइसकेको थियो यो डायगोनलको स्क्वायर चाहिँ यो पर्पेन्डिकुलर र बेसको स्क्वायरसँग इक्वल हुन्छ भनेर।
हजुर।
त्यतिखेर चाहिँ म्याथ थिएन, त्यसैले यसरी रिप्रेजेन्ट गरियो।
अँ
पछि म्याथ त्यसको 300 वर्षपछि चाहिँ पाइथागोरसले जब यही कुरालाई म्याथमा भने तब चाहिँ उहाँले यसरी 5 स्क्वायर, 4 स्क्वायर र 3 स्क्वायरको रूपमा h square equals to p square plus b square भनेर बनाइदिनु। अब हामीले चाहिँ यसलाई चाहिँ मोडर्न म्याथ्स र वैदिक म्याथलाई चाहिँ यसरी रिलेट गर्न खोजेको, किनकि त्यतिखेर केहीको विकास नहुँदाखेरि पनि हाम्रो संस्कृति चाहिँ यस्तो धनी रहेछ, यस्तो धनी रहेछ, यस्तो धेरै कुराहरू लुकेका रहेछन्, हामीले चाहिँ बुझ्न नसकेको मात्र रहेछ।
हजुर हो। धन्य लुकेको हो।
हामी चाहिँ बाहिरी देशकोबाट आउन मात्रै पर्ख्यौँ, हाम्रो आफ्नो चाहिँ बुझेनौँ। यसमा अझै अनुसन्धान गर्नुपर्छ, यसको बारेमा अझै बुझ्नुपर्छ भनेर एउटा रिप्रेजेन्टेसनको रूपमा चाहिँ यसलाई हामीले राखेको। धन्यवाद।
Thank you.
सधैँभरि नानीहरू दुईजना मात्रै हुने कि अर्को कोही हुन्छ म्याम?
चित्र बनाइरहेको रहेछ
चेन्ज हुन्छ कि के हुन्छ?
यसपालि चेन्ज नभए
छैन है। हिजो इन्टरभ्यू लिएको हजुरसँग
होइन, यता चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्न आज।
नाम त हजुरहरूलाई थाहा होला नि, ऊ मात्रै भन्नुभएको छ क्या।
अघि टिपुसी
के अरे हामीले पनि सनपरिचय के अरे म एक छात्रा 9 क्लासमा पढ्ने मात्र भन्नुभएछ, नाम चाहिँ ठ्याक्कै
यहाँ, बनुले चित्र बनाइरहेछ, कस्तो
अघि म्याम आइसकेको थियो, मैले
ए साथी आएको थियो।
दामी बनाइरहेछ, कस्तो ज्ञानी दामी
ए अनि फेरि म चाहिँ फेरि अनि हिजो त ड्युटीमै आएको थिएँ, अनि छोरा चाहिँ स्कुलतिर भनेको पनि थिएँ, लिएर आउनु भएछ। अनि 6 र 7कोलाई मात्रै ल्याएको, ऊ त मान्छे मात्रै ठुलो भर्खर 3 क्लासमा पढ्ने, अनि म स्कुल लिएर आउने भएँ, उसलाई चाहिँ आफै लिएर आउँछु भनेर।
त्यो चाहिँ मैले अघि भने उहाँ पछि आज चेन्ज भयो, उहाँहरू चाहिँ अब काम सुरु गरेर पछाडि
ए हस् हस् हस्, thank you. ठिकै छ अफसोस होइन, त्यही नाम पुरै सबै कुरा कस्तो राम्रोसँग।
रहेछ। नेपाल सैनिक शारीरिक तालिम तथा खेलकुद। हेर्नुहोस् गाइस, यस्तो बवाल बवाल मेडलहरू कत्रो कत्रो के के हो।
र बाहिरपट्टि हिसाबको बाहिर
रनर अप यो सबैको छुट्टा छुट्टै हुँदो रहेछ। कति केजीको रहेछ हौ यो? 150 केजी। यो त वेट लिफ्टिङ होइन, यो वेट लिफ्टिङ हो। यो पनि जितेको होला है।
यसको लागि यस्तो
होइन होइन, यस्तो गरेर स्वाट्ट माथि लाने।
माथि।
यो त धेरै रिस्की हो नि, यो त एकदम रिस्की हो के। यो मिस्टेक भयो भने किचिक्क गयो। तपाईँलाई के थाहा हो, 10 केजीको वेट उठा होला। जमानामा जिम गरे हो क्या सर उहाँले नि।
के को हुन्छ यिनीहरू? यो पितल हो कि?
सुनको कुनै खाता छैन है।
सुन अलिअलि राखेको छ, यसमा राखेको छ।
सुन त
चाँदी र सुन हो त्यो।
कति हो कति। अनि आर्मी मेडल त हाने हाने हुन्छ जहाँ गए पनि। अनि है
पुजारा त सुदूरपश्चिमको होला यार।
ल यो हाम्रैतिरको केटाहरू होला यो।
पुजारा त हाम्रैतिर बस्छ। यो सरस्वती कडायत पनि हाम्रैतिरको होला, साहिल पनि हाम्रो।
राष्ट्रपतिको रजत
बर्दिया र बर्दियाको धेरै
अस्ति भर्खर वर्ल्ड कपमा सेकेन्ड मेडल ल्याएको।
छैटौँ प्रतियोगिता त्यो चाहिँ किर्तिपुरमा भयो हो।
यो त उहाँको भएको
अस्ति भर्खरै कुन कुन गेममा?
स्वर्ण रहेछ,
खोखो
वर्ल्ड कपमा
रजत रहेछ,
खोखो
सेकेन्ड मेडल ल्याएको।
16 जना छैन।
द्वितीय रहेछ प्रथम वीरगञ्ज गोल्ड कप।
खोखो भन्दा अगाडि के जितेको र खोखो भन्दा? खोखो विजेता भयो।
यो चाहिँ के च्याम्पियन के पो रहेछ? हाई अल्टिट्युड 3 कस्तो कस्तो बवाल बवाल। पाँचौँ झापा गोल्ड कपको रहेछ। ल हाम्रो चेलीहरू बहिनीहरूको प्राउड लाग्दो। यो चाहिँ डन्डामा झुन्डिएर घुम्नेवाला होला। त्यो फायरिङको, साइक्लिङको, hockey, badminton, running, taekwondo, fighting के के।